विगत केही महिनादेखि नेपाल मात्र होइन विश्व कोरोना महामारीबाट त्रसित छ। करिब 4 महिनाको लकडाउनपछि बिस्तारै नेपालमा कोरोना संक्रमितको संख्या घटेसँगै सरकारले अलिकति लुजडाउन गरेको थियो। महिनौदेखि ठप्प गीत सङ्गीत क्षेत्र केही चलायमान हुन आँटेको थियो। यसैबीचमा सम्पूर्ण सुरक्षा विधि अपनाएर सुरक्षित भई थुप्रै म्युजिक भिडियो सुटिङ भयो, केही रिलिज भइसके, केही रिलिज हुने तयारीमा छन्। बन्दबन्दीको समयमा दर्शक श्रोतालाई मनोरञ्जन पनि भयो। अझै धेरै नै म्युजिक भिडियोहरू छायाङ्कन भइरहेका थिए र हुने क्रममा थिए। तर पछिल्लो समयमा उपत्यका लगायतका नेपालका विभिन्न क्षेत्रमा बढिरहेको संक्रमित संख्याले गर्दा सरकारले उपत्यकामा लगायत विभिन्न ठाउँहरूमा निषेध आज्ञा जारी गरेको छ। खुला स्थानमा मान्छेहरू जम्मा हुन, भिडभाड गर्न, सभा जुलुस गर्न, भिडभाड हुने गतिविधि जस्तै जात्रा महोत्सव सञ्चालन गर्न लगायतका विभिन्न कुराहरू निषेध गरेको छ। यसैबीच सरकारको निर्णयलाई पूर्ण समर्थन गर्दै तत्कालका लागि तय भइसकेका करिब आधा दर्जन गीतको छायाङ्कन पनि नगर्ने अहिलेका चर्चित मोडल सागर लम्साल छेत्री बलेले आफ्नो फेसबुक मार्फत जानकारी गराएका छन्। उनी भन्दछन्, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। म्युजिक भिडियो छायाङ्कनका लागि धेरै जनशक्तिको आवश्यकता पर्दछ। सामाजिक दूरी अपनाएर पनि छायाङ्कन गर्न मुस्किल हुने भएकाले तत्कालका लागि छायाङ्कनमा नजाने निर्णय लिएको हुँ। कोरोनाको बढ्दो कहरमा सबैजना अत्यावश्यक काम बाहेक बाहिर ननिस्कौँ, मास्क लगाउँ र सामाजिक दूरी कायम गरौँ, नआत्तिनुहोस्, सुरक्षित रहनुहोस् भनेर उनले स्ट्याटस लेखेका छन्। दर्शकहरू, यसपछि नायक पल्साले पनि आफूले कोरोनाको महामारीको डरले गर्दा उनले पनि एक महिनाको लागि या कोरोनाको सन्तास, कोरोनाको त्रास नहटिन्जेलसम्म उनले पनि म्युजिक भिडियो नगर्ने भनेर घोषणा गरेका छन्। दर्शकहरू, तपाईँहरू के भन्नुहुन्छ? के उनीहरूले सही डिसिजन लिए होला नि त? कृपया कमेन्ट गर्नुहोला।